आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। भर्खरै सम्पन्न नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व निर्वाचित गरेको छ। यद्यपि धेरै पुराना अनुहारहरू पदाधिकारीमा दोहोरिएको अवस्था पनि छ। यो महाधिवेशन पछिको एमाले र यो जोडिने राष्ट्रिय राजनीतिका विषयमा बढी हामी केन्द्रित रहन्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य हुनुहुन्छ, त्यस्तै राष्ट्रपतिका सल्लाहकार पनि, पूर्व सल्लाहकार पनि हुनुहुन्छ। राजनीतिलाई नजिकबाट बुझ्नुहुन्छ, यद्यपि आफूलाई राजनीतिक विश्लेषक भन्न चाहिँ रुचाउनुहुन्न। सुशील प्याकुरेल, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब यो एमालेको 11औं महाधिवेशनपछि यो पार्टीको चाहिँ किन जोड्ने भन्दाखेरि यी केही पार्टीहरूले चाहिँ राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने र भोलि हामीमाथि पनि यिनीहरूले नै शासन गर्ने लगभग निश्चित भएका दलहरू भएको हुनाले यिनीहरूका हरेक गतिविधिहरू चाहिँ हाम्रो चासोको विषय हुनुपर्ने रहेछ। अझ राम्रो भइदिएदेखि शासन हामीमाथि राम्रो गर्थे कि भन्ने आशा पनि हुने रहेछ। यो महाधिवेशनपछि नेकपा एमालेमा जे देखियो अथवा अब जे हुन्छ एमाले, कस्तो देखिन्छ अब एमाले भन्ने तपाईँलाई लाग्छ?
एमाले जुन पृष्ठभूमिबाट आयो नि, त्यो पृष्ठभूमिबाट आयो र अहिले जसरी फैलाव छ नि, त्यो एमालेलाई हेर्दाखेरि अहिलेको एमाले मात्रै भनेर हेरियो भने मलाई चाहिँ त्यो हामीले सही विश्लेषण गरिरहेका हुँदैनौँ। जस्तो आश्चर्य पनि लाग्न सक्छ होइन मान्छेहरूलाई कि यत्रो प्रहारको बिचमा पनि, जस्तो यहाँका ठुला पार्टीहरूलाई त जस्तो तपाईँले अहिले भन्दाखेरि नि पुराना अनुहारहरू भन्नुभयो, यो केही न्यारेटिभहरू हाम्रो दिमागभित्र पसिसकेको छ क्या। त्यो भनेको नि पुराना र नयाँ कसरी छुट्याउने हो होइन। मदन भण्डारीले जम्मा जम्मी तपाईँलाई थाहा भएकै कुरा हो, म फेरि भन्दिनँ, पार्लियामेन्टमा पार्लियामेन्टेरियनको हिसाबले पार्लियामेन्टमा भन्ने इस्युजहरूलाई ल्याउने हिसाबले यदि पार्लियामेन्टेरियन हेर्ने हो भने मदन भण्डारी नम्बर 1 हो नेपालमा पार्लियामेन्ट्री व्यवस्था सुरु भएदेखि। म अहिले मात्रै
त्यतिखेरको सभामुख दमनदार ढुङ्गानाजीले भन्नुभएको छ त्यो कुरा।
भन्नुभएको छ, त्यही त त्यो 15 सालदेखि कुरा गर्दैछु म, त्यो आर्टिकुलेसन हो।
ए ओके,
15 सालमा पनि हाम्रो पार्लियामेन्ट्री व्यवस्था थियो नि त, त्यो महेन्द्रले हटाइदिएन हो बलात्। त्यो सबै हेर्दाखेरि तपाईँले अहिले पनि पार्लियामेन्टेरियनहरूमा को हो त नेसनल इस्युजहरूमा कुराहरूमा ल्याउने भन्दाखेरि मदन भण्डारीले हो। मैले पृष्ठभूमि मात्रै भन्न खोज्दैछु एमालेको। त्यो कसरी किन हो त भन्दाखेरि उनी के थिए त भन्दाखेरि पार्लियामेन्टमा त एकजना पार्लियामेन्टको सदस्य मात्रै थिए,
जहाँ 203 जना हुन्थे त्यसमा एउटा थिए,
तपाईँहरूलाई थाहा छ, एउटा सदस्य हो उनी, आफ्नो त्यो दलको नेता पनि होइन, सचेतक पनि होइन, उपनेता पनि होइन, एउटा पार्लियामेन्टेरियन हो। तर तपाईँलाई अहिले सोध्यो भने त्यतिखेर को थियो सचेतक को थियो भन्दाखेरि सायद कसैलाई नाम थाहा छैन होला। अनि अझ हामीभन्दा तलका पिँढीकाहरूले त एमालेको त्यतिखेरको चाहिँ नि पार्लियामेन्टको नेतै चाहिँ नि अफिसियल नेता भने मैले थिए होलान् भन्ने अन्दाज लगाउन सक्छ।
मदन भण्डारी थिए।
त्यसैले हामीले अलिकति पृष्ठभूमि जानुपर्छ। अहिले यो बेलामा पनि एमाले महाधिवेशन गर्न सफल भयो, एउटा पाटो यो हो होइन। त्यो किन भन्दाखेरि त्यो पृष्ठभूमिबाट आएको हुनाले। अर्को म भन्छु, एमाले कस्तो पार्टी हो भने पहिले तपाईँको त्यसको पृष्ठ ओरिजिन त तपाईँको फेरि झापा आन्दोलनको कोके काल हुँदै हुँदै मदन भण्डारी, एउटा अर्को पनि अचम्मको कुरो गर्छु तपाईँलाई, मदन भण्डारी पुष्पलाल समूहबाट विद्रोह गरेर आउनुभयो मुक्ति मोर्चा लिएर होइन। उहाँ जीवराज आश्रित अनि हाम्रो मोहननाथ प्रसिद्धहरू, शान्ता मानवीहरू, त्यसपछि उहाँहरू चाहिँ नि फेरि झापा पुग्नुभयो भनेको मतलब मैले कोकेबाट उत्पत्ति भएकोमा पुग्नुभयो। त्यहाँ गएर उहाँहरू त्यही खोलामा बग्नुभयो कि त्यसलाई सुधार गर्न सक्नुभयो भन्दाखेरि तपाईँले हेर्नुहोस् न, उहाँ आएको केही समयपछि जुन उग्रता थियो त्यो बिस्तारै छोड्दै छोड्दै, जस्तो पहिले सिएम लाइन भन्ने थियो, चारु मजुमदार लाइन, माओसेतुङ विचारधारा, यी सबै छोड्दै होइन नेपालको आफ्नो भूमिको हाम्रो सामाजिक आर्थिक परिपाटी, हाम्रो चाहिँ नि लोकेसन, हामी कहाँ अवस्थित छौँ, त्यो सबैलाई विश्लेषण गरेर उहाँले चाहिँ नि जनताको बहुदलीय जनवाद भन्ने कुरो त्यो पनि तुरुन्त होइन, कति वर्ष लागेर अनुभवहरू, पुरानादेखि अनुभवहरू सबै सँगालेर सब भएपछि त्यो एउटा निस्केको हो जनताको बहुदलीय जनवाद होइन। अब त्यसैलाई त्यो पृष्ठभूमिलाई हामीले बिर्स्यौँ भने फेरि के हुन्छ भने अहिले जो भए त्यसलाई मात्रै हामीले भन्ने, अर्को कुरो पुराना र नयाँको कुरा गर्ने हुन्छ। त्यसलाई म चाहिँ के भन्छ नि, यसका केही सर्टेन आइडियोलोजिकल बेस छ, आधार छ, त्यो आधारमा उभिएको हुनाले चाहिँ नि यो यहाँ आइपुग्या हो।
यो सङ्कटमा पनि महाधिवेशन गरेर सफल
र अर्को कुरो तपाईँले, मैले अलिअलि अध्ययन गर्छु, तपाईँको साउथ एसियामा सबभन्दा बढी, साउथ एसियामा कम्युनिस्ट पार्टी, कम्युनिस्टहरू सबभन्दा पहिले निस्केको चाहिँ नि अफगानिस्तानमा हो होइन। त्यसपछि युनिफाइड इन्डिया, ब्रिटिस इन्डिया भनौँ न हो, त्यहाँबाट हामी कहाँ पनि आएको होइन। हामी कहाँ पनि कम्युनिस्टहरूको इन्फ्लुएन्स, एउटा मार्क्सिजमको इन्फ्लुएन्स, लेनिजमको इन्फ्लुएन्स चाहिँ नि तपाईँको प्रजा परिषदभित्र पाइन्थ्यो। दशरथ चन्द जस्ता मान्छेहरू उनीहरू चाहिँ 1993 कुरा गर्दैछु म, हामी त समाजवादी हुनुपर्छ भन्ने खालको थिए होइन। अब चिनियाकाजीको त भाइ नै हो नि त ऊ चाहिँ नि होइन, पुष्पलाल भन्दाखेरि यो सबै कुराहरूलाई हामीले हेर्नुपर्छ होइन। त्यो हेर्दाखेरि तर नेपालमा चाहिँ नि अहिले पनि वामपन्थीहरू धेरै देखिन्छन्, कम्युनिस्ट भनेर झन्डै बोकेकाहरू पनि थुप्रै देखिन्छन् र मास बेस पनि छ। तर अफगानिस्तान कहाँ पुग्यो, भारत कहाँ पुग्यो, त्यही भारत खण्डित भएर बङ्गलादेश पाकिस्तान बन्यो, त्यहाँका लेफ्ट मुभमेन्टहरू के छन्, श्रीलङ्का के छ, सबै हेर्नुहोस् त तपाईँ। त नेपालमा किन जीवित छ भन्दाखेरि नेपालमा जुन वैचारिक चाहिने परिवर्तनहरू वा रिफर्महरू जसरी प्रवेश गर्यो नि, त्यसले गर्दाखेरि मास बेस पार्टी बन्न सकेको छ। त्यही पृष्ठभूमिबाट हामीले एमालेको पनि हेर्नुपर्छ भन्ने मलाई लाग्दछ।
भयो। अब यो महाधिवेशनपछि एमाले केही जस्तो त्यसैको र पछिको एमालेमा के फरक हुन्छ त?
अब अहिले चाहिँ नि मैले के देखाएको छु भने आइडियोलोजी विचारमा चाहिँ नि एमाले एकदमै पछाडि परेको छ यसका कार्यकर्ताहरू। अब जस्तो जनताको बहुदलीय जनवादको सिद्धान्तले के भन्छ नि, पार्टीले क्रान्ति कसरी सफल बनाउँछ भन्दा जनताको चाहिँ नि साथमा सफल बनाउँछ। त्यसको लागि के चाहिन्छ भन्दाखेरि पार्टीका क्याडरहरू होइन सङ्गठित हुनुपर्छ, क्याडरहरू समर्पित हुनुपर्छ, क्याडरहरू चाहिँ नि एउटा खास उद्देश्यको लागि लागेको हुनुपर्छ भन्ने हुन्छ क्या। त्यो भनेको राष्ट्रको लागि, जनताको लागि होइन, त्यो भएको सक्षम क्याडरहरू हुनुपर्छ फेरि अहिलेको समयको माग अनुकूल भनेर। अब तपाईँ खर्र हेर्दै आउनुभयो भने अहिलेको एमालेको लिडरसिपमा आइडियोलोजीको विचारको हिसाबले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्ने, बुझ्ने, त्यसको विकास र त्यसको अझै अब कुन बाटोमा जाने, हामी अहिलेका च्यालेन्जहरूलाई कसरी हेर्ने भन्ने कुरो तपाईँले माथिको नेतृत्वमा कति पाउनुहुन्छ होइन। त्यसैलाई एकजना व्यक्तिलाई हेरेर उसको वरिपरि हामी हुनुपर्छ भन्ने एउटा सेटेलाइट बनाउने हो कि होइन भन्ने कुराहरू चाहिँ नि हामीले हेर्नुपर्छ।
यसमा मैले जान्न चाहेको चाहिँ एकदम यो जेनजी आन्दोलनपछि ठुला भनिएका दल, पुराना भनिएका दलहरू चाहिँ को अस्तित्व रक्षाका लागि लडिरहेका थिए, सङ्कटमा थिए, चौतर्फी आक्रमण थियो। त्यो बिचमा पनि मानिसहरू जम्मा पारेर एउटा लोकतान्त्रिक अभ्यास मार्फत नयाँ नेतृत्व छान्न महाधिवेशन गरेर एमाले सफल भयो। त्यो राम्रो पक्ष हो, एउटा पक्ष।
त्यो त गजब हो, त्यो
अब अर्को पक्षको भनाइ के छ भने अब अहिलेको जो नेतृत्व छ मूलत त्यहाँको कार्यकारी भनेको अध्यक्ष र महासचिव हो। त्यहीँका नेताहरूले भन्नुहुन्छ अरू भनेको चाहिँ हाम्रो सप्लिमेन्ट मात्रै हो, अरू पदहरू भनेको चाहिँ अध्यक्ष र महासचिवको लागि सहयोगी मात्रै हुन् एक खालले। अब त्यस्तो हो भने फेरि त्यहाँ त कुनै परिवर्तन आएन, न त्यो आन्दोलनले भनेको जस्तो भयो। अनि तिनै मान्छेहरूलाई ल्याउनलाई तेस्रोचोटि अध्यक्ष बनाउनलाई किन यो गरेको होला भन्ने पनि त छ नि त फेरि।
होइन, त्यो ठिक छ तपाईँले उठाउनु भएको। तर कुरो के थियो भने नि, एउटा कुरो चाहिँ नि हामीले स्वीकार के गर्नुपर्छ भने जुन अब मैले जाने युवाहरूको त्यो बेलाको परिस्थितिभित्रको एङ्गर हो क्या, रिस, होइन, अथवा परिवर्तनप्रतिको चाहना हो। अझ त्यसलाई पोजिटिभ कनोटेसनभित्र हाल्ने भने परिवर्तनप्रतिको चाहना हो मुख्य रूपमा उठाएको। हामीले उहिलेदेखि प्रजा परिषदलेदेखि आजभन्दा 100 वर्ष अगाडिदेखि अहिलेसम्म उठेको भ्रष्टाचार, कुशासन, हामी कुशासनको विरुद्धमा लडाइँ लडेछौँ होइन, यिनै कुरा हुन्। र अहिलेको भ्रष्टाचार र अहिलेको कुशासन फरक छ। पहिले भ्रष्टाचार गर्ने तरिका फरक थियो, अहिले भ्रष्टाचार गर्ने तरिका फरक छ होइन। पहिले शासनको लागि चाहिँ कुशासनलाई जसलाई हामी भन्थ्यौँ, अहिलेको कुशासनको फेरि भिन्दै छ। अहिले हामीले भन्न थालेका छौँ कि बिचौलियाहरू यसरी आछन्, उनीहरूले पोलिसी बनाउँछन्, को ठाउँमा कसलाई राख्नु पर्यो कर्मचारीहरू उनीहरूले छनौट गर्छन् भन्न थालेका छौँ नि हामीले। यो स्थितिमा हामी पुगेका छौँ। त्यसैले यसलाई हेरेर गर्नुभयो भने निश्चित रूपमा उनीहरूको आक्रोशको अयुवारा त नेकपा एमाले लिनै पर्छ, बुझ्दैन? किन लिनुपर्छ भन्दाखेरि नेकपा एमाले एक त अहिले रिपब्लिक नेपाल गणतान्त्रिक भइसकेपछिको परिस्थितिमा चाहिँ नि तपाईँको सबभन्दा बढी शासनमा बस्ने भनेको एमाले हो। अझ शासनको पनि टपमा बस्ने भनेको एमाले हो। त्यसमा पनि टपमा बसिरहने भनेको केपी शर्मा ओली नै हो। हेर्नुहोस् है, त्यसैले अहिले यो बिचमा भएका कुराहरूलाई चाहिँ नराम्रा कुराहरू, राम्रा कुराहरूको श्रेय लिँदा लिँदै नराम्रा कुराहरूको पनि केही छन् भने त त्यसको पनि त आफूले जिम्मेवार लिनुपर्छ। अब मेरो सोच चाहिँ नि त्यो है। त्यसैले तपाईँले भनेको कुरामा अलिकति त्यो देख्छु मैले कि त्यही मान्छेहरूको नै विरुद्धमा मान्छेहरू सडकमा आए, मान्छे मारिए, सबै भए, तर त्यही मान्छेहरू नै आए भन्ने कुरो हो। यहीँनिर आउँछ तपाईँले भन्नुभएको कुरा। अब कार्यकर्ताको छनौट नै उनीहरू नै परे भनेपछि तपाईँले त्यो कुरा स्वीकार गर्नुपर्छ। हो पनि, म त फुल्ली इन्डोर्स गर्छु। इलेक्सन भयो, त्यहाँ भयो, सबै कुरो भयो होइन, मन जसलाई जसलाई मन परेको थियो त्यसलाई भोट हाले मान्छेले है, सबै कुरो भएको छ। त्यसैलाई यो डेमोक्रेटिक एक्सर्साइजको हिसाबले मात्रै हेर्ने हो भने त्यो ठिक छ। तर अब यसलाई अलिकति समाजशास्त्रीय अध्ययन, समाजशास्त्रीय विचारले पनि हामीले छलफल त गर्नु पर्यो। मलाई थाहा छैन तपाईँले त्यसलाई त्यसरी हेर्नुहुन्छ कि हेर्नुहुन्न, तर एउटा त कुरो के भने हामीले जनताको बहुदलीय जनवादका धेरै कुराहरू अहिलेको वर्तमान संविधानमा छ, क्लेम गरेको छ क्या, एमाले क्लेम गरेको छ होइन। त्यसैले हाम्रा कुराहरू जस्तो तपाईँको मदन भण्डारीले उठाएका कुराहरू, त्यसपछि चाहिँ नि तपाईँको त्यो 47 सालको संविधानमा 27 बुँदे जुन असहमतिका कुराहरू, त्यहीँ उठाएका कुराहरू अहिले यो संविधानले चाहिँ नि कतिपय 47 सालको संविधानले केही केही गरेको थियो, तर पछि आएर तपाईँले हेर्नुभयो भने अझ 62 सालमा जब संसद पुनर्स्थापना हुनुभन्दा अगाडि जुन एउटा घोषणापत्र संसदले घोषणा गरेको थियो नि त, त्यो घोषणापत्रको आधारमा जेठको कति गते यस्तै गरेको थियो। त्यो हेर्ने हो भने त 27 बुँदेलाई त्यसले गरेको छ। र अहिले पनि यो समाजवाद उन्मुख संविधान भनेका छौँ भन्दाखेरि यो संविधानले भनेका कुराहरू कतिपय कुरो भएको छ कि छैन, अथवा कतिपय कुरो विश्वका जनताहरूले आफ्नो आन्दोलनबाट स्थापित गरेका मान्यताहरू चाहिँ हामीले अङ्गीकार गरेका छौँ कि छैनौँ भनेर नम्बर 1 क्वेसन चाहिँ के छ भने तपाईँको प्रतिनिधि छान्ने कुरामा हेर्दै जानुभयो भने तपाईँको सदस्य सङ्ख्या तपाईँले जुन क्लेम गर्नुहुन्छ त्यो सदस्य सङ्ख्याको कति प्रतिशतले चाहिँ नि प्रतिनिधि छान्नेमा भाग लियो त भन्दाखेरि लेस देन 50%। अब कसैले त्यसलाई 43 भन्छन्, कसैले 47 भन्छन्, अफिसियली 47 भन्ने छ।
छ
भन्दाखेरि 50%ले पनि किन भाग लिएन त? 50% मोर देन 50%ले किन भाग लिएन त? यसको लेखाजोखा गरियो,
प्रतिनिधि छान्नमा किन सहभागी भयो?
सहभागी भएन त। एउटा कुरो त त्यो आउँछ नि त। र अर्को कुरो चाहिँ के भने यसो हेर्नुभयो भने इलेक्सन भएको ठाउँमा चाहिँ नि जहाँ इलेक्सन भयो कतिपय जिल्लामा त्यहाँ चाहिँ नि अर्को पक्ष पनि सन्तुष्ट भएको छ, मिक्स आएको छ।
मिक्स
तर समझदारीबाट गर्ने ठाउँमा चाहिँ नि अर्को पक्ष असन्तुष्ट भएको छ। त्यो किन भन्ने भनिन्छ है।
एक पक्ष मात्रै आएको छ,
मलाई धेरै थाहा छैन,
देखियो भने नि त परिणामले हेर्ने भन्ने
अब त्यो कुरो छ होइन। अब त्यसले के ल्यायो त भन्दाखेरि अब हामी कहाँ चाहिँ के छ भने बौद्धिक समुदायहरूले, हुन त केपी ओलीले बारम्बार भन्नुहुन्छ नडराउनुहोस् भन्नुहुन्छ, डराउनु हुँदैन भन्नुहुन्छ, तर बौद्धिक समुदाय चाहिँ साँच्चैकै डराएको हो कि? यो क्वेसन चाहिँ नि मैले गरेर देख्दिनँ। तपाईँले एउटा डेमोक्रेटिक, फेरि हाम्रो तपाईँको विश्वव्यापी रूपमा पनि जहाँ डाइरेक्ट इलेक्सन हुन्छ र यहीँ पनि नेपाली काङ्ग्रेसले गरेको छ होइन। जस्तो तपाईँको चाहिँ नि सभापतिको डाइरेक्ट इलेक्सन भयो, दुईजना मान्छे उठे, तर 50% 51%मा चाहिँ नि एउटाले ल्याउन भएन भने तिनजना उठेछन् भने फेरि दोस्रो दुईजना मात्रै भोट हुन्छ, त्यो अरू ठाउँका राष्ट्रपतिहरू नै हुन्छ।
51% हुन्छ।
अनि तर तपाईँको जनतामा भोट चाहिँ नि त्यसरी भन्छौँ हामी। र संविधान र पार्टीका कामहरूमा सामञ्जस्यता हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ नि, किनभने संविधान चाहिँ नि होल त्यसले सोसाइटीलाई, जनतालाई, होल कन्ट्रीलाई निर्देश गरेको हुन्छ। त्यो निर्देश अनुसार देश चलाउनुको लागि पार्टीहरू बनेका हुन् क्या। अनि समयानुकूल परिवर्तन पनि हुन्छ संविधानमा उसले, तर आफ्नो माग राख्दा राख्दै पनि त्यो चाहिँ नि त्यो ओरिएन्टेसनमा संविधान मतलब मान्छेहरू जानुपर्छ। जस्तो तपाईँको अस्ति भर्खर म जनकपुर गएलामा मैले यो संविधान त सबैले बनाएका हुन् संसदमा, त्यतिखेर संविधान सभामा जसले जो जो थिए सबैले बनाएको हुँदैन, एकजनाले उठेर होइन मैले चाहिँ नि होइन मैले मानेको छैन है यो संविधान भन्नुहुन्थ्यो होइन। तर अफिसियली तार्किक हिसाबले त त्यो सर्वसम्मति जस्तो हो नि त, केही केहीले नमाने पनि भन्दा त्यस्तो संविधानको ले परिकल्पना गरे अथवा त्यो संविधानको स्पिरिट अनुसार हाम्रो व्यवहार भयो कि भएन भन्ने हेर्दाखेरि तपाईँ मलाई लाग्छ यो हाम्रो जुन प्रक्रिया हामीहरूले अपनाएका छौँ, सुपरफिसियली हेर्ने भने यस राम्रो हो होइन, नेपालमा अरू पार्टीले पनि नगरेको कुरो एकैचोटि एमाले गर्यो, तर त्यसको लागि पृष्ठभूमि मैले बताइसकेँ। र अहिलेको चाहिँ नि त्यो क्वेसन पनि एउटा अहिलेको वर्तमान नेतृत्वले सोच्नुपर्छ। एउटा अर्को कुरो, कति चाहिँ नि आइडियोलोजीमा सङ्घर्षमा गरेर आएकाहरू छुटेका छन् र कति चाहिँ नि मान्छेहरू केही व्यक्तिहरूको नामै पनि भन्छन् मान्छेहरूले होइन, जो चाहिँ नि आइडियोलोजीको कुरा, विचारको कुरा, सिद्धान्तको कुरा, व्यवहारको कुरामा ज्यादै पछाडि परेकाहरू पनि विभिन्न पदमा चाहिँ नि आउने स्थिति बनेको छ भन्ने कुरो पनि भन्छन्। त्यसैले यो कुराहरूमा चाहिँ नि मलाई लाग्छ हामीले बाहिर छलफल त्यो उहाँहरूको त भयो।
23 र 24 गते जुन युवाहरूको आन्दोलन भयो, त्यो युवाहरूले अहिलेको एमालेको नेता अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई अस्वीकार गरेको कुरा मान्न सकिन्छ सकिँदैन
अब त्यो त उहाँले आफै राजीनामा दिनुभएको छ त उहाँले स्वीकार गरे हो नि त त्यो।
भने त्यो युवाहरूले अस्वीकार गरेको हो,
अब हेर्नुहोस्, राजीनामामा कसैले बलजफ्ती भन्न सक्छ होइन, उहाँले त कहाँ राजीनामा, उहाँले त राजीनामा दिन लगाइयो भने कति कमजोर प्रधानमन्त्री राखेको रहेछौँ त हामी, एकदमै हो होइन।
अस्वीकार गरेको हो नि उहाँलाई होइन। तर तिनै उहाँलाई नै फेरि एमालेका होइन, अनि एमालेका कार्यकर्ताले फेरि उहाँलाई नै अत्याधिक रूपमा कसरी स्वीकार गरे त?
त्यो मैले भने होइन, त्यो उहाँले भने हो। त्यसैलाई त कहिले कहिले के हुन्छ भने, अब यो कुरालाई फेरि कतिलाई चित्त नबुझ्न सक्छ, तर म चाहिँ नि यो फ्लोरमा राखेर छलफल होस् भन्न चाहन्छु। कहिले कहिले र धेरै जसो पनि मलाई लाग्छ कमजोर खालको चाहिँ शासकले के गर्छ भने हाम्रो देश एकदम सङ्कटमा छ भन्छ। पहिले पहिले त्यो न्यारेटिभ एकदम हुन्थ्यो क्या, अनि बाह्य शक्तिको चाहिँ नि एकदमै चलखेल छ हामी कहाँ, त्यसैले हामी एकजुट हुनुपर्छ भनेर भन्छ होइन। राष्ट्रियताकै कुरा गर्ने हो भने त तपाईँले एकदमै के भने उसलाई मान्नु पर्यो, के अरे जङ्गबहादुरलाई। हामीलाई एउटा चाहिँ नि हाम्रै भूमि कालापानी लिम्पुवाधुराको ल्याउनलाई यत्रो गाह्रो भइरहेछ, जङ्गबहादुरले चारवटा जिल्ला त फिर्ता ल्यायो त, अङ्ग्रेजबाट ल्याएको हो कि होइन? होइन, इतिहासले त त्यही भन्छ।
छ
त्यसो भन्ने त के उसलाई चाहिँ एकदमै जङ्गबहादुर त महान नेता थिए भनेर नेपाली सोसाइटीले स्वीकार गर्ला त? समस्या त्यहाँ यहाँनिर मैले भनेको कुरो हामीले हेर्नुपर्छ क्या। कहिले कहिले फेयर साइकोलोजी यति बढिदिन्छ, त्यस्ता त्यस्ता सब त्यस्तो सोच, मान्छेको सोच दिमाग हेर्नुहोस्, एउटा मान्छे चाहिँ नि आफूलाई सुसाइड बम राखेर गएर चाहिँ नि पड्किन किन तयार हुन्छ भन्नुहोस् त? उसको होल दिमागमा उसले जे भनेको छ, अरू कसैले शिक्षा दिएको छ, त्यसलाई उसले यसरी स्वीकार गरेको छ। यो धर्मानन्द कहिले यो धर्म जस्तो जोडिन्छ क्या, रिलिजन भनेकै कुरा त्यो। यस्तो गहिरो गरी तपाईँले सोचिदिनुहुन्छ कि तपाईँले विज्ञानका कुराहरू सोच्नै दिनुहुन्न। अहिले पनि हाम्रै नेता हाम्रो चाहिँ केही जित्यो भने अबिर लाउनु पर्ने किन हो, कसरी आयो त्यो अबिरको ट्रेडिसन हामीलाई थाहा छैन नि त, तर लगाइदिन्छौँ, ट्रेडिसन भनेको छ लगाइदिएको छ, तर how it was originated भन्ने कुरा हामीले हेर्दैनौँ। त्यसै गरी मैले चाहिँ के मेरो कुरा चाहिँ नि मेरो यो अरूसित पनि तपाईँहरूसित पनि कुरा के हो भने फेयर साइकोलोजी यसरी विकास गरिन्छ कि फलानो नभए, फलानो पार्टी नभए वा फलानो मान्छे नभए देशै समाप्त हुन्छ, यो पार्टी भएन भने देश समाप्त हुन्छ, यो व्यक्ति भएन भने त्यो पार्टी समाप्त हुन्छ, अल्टिमेटली देश समाप्त हुन्छ।
त्यो पार्टी समाप्त। एमालेमा त्यो छ होइन,
होइन, त्यो मैले हिजो म आज टङ्कप्रसाद स्मृति प्रतिष्ठानको अध्यक्ष छु, तर प्रजा परिषद भन्ने पार्टी त छैन नि त।
देखिन्छ।
टङ्कप्रसादका योगदानहरू चाहिँ छ, तर प्रजा परिषदलाई त कसरी सम्झिँदैन? किन? किनभने उसले आफ्नो रिलेभेन्सी प्रयोग प्रस्तुत गर्न सकेन 7 सालपछि, त्यसैले बिस्तारै बिस्तारै गयो होइन। अब एमालेको कुरा मैले एमाले एउटा पृष्ठभूमि भएको मैले तपाईँलाई साउथ एसियाको पनि कुरा गरेको छु। नेपालमा बस्या छ भने कम्युनिस्ट मुभमेन्ट त्यो because of जनताको बहुदलीय, मेरो कन्भिक्सनले भने जनताको बहुदलीय जनवाद र एमाले गर्दा हो। अहिले जति पनि अरू नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्, त्यसको नि मेन एलाइन त यही नै हो नि, जनताको बहुदलीय जनवादबाट हुर्केर आएकाहरू हुन् होइन। र हाम्रो पुष्पकमल दाहालजीले पनि माओवाद माओवाद भन्नुभयो, अहिले माओवाद नै छोड्नुभयो उहाँले होइन, किनभने त्यो इररेलिभेन्ट भएछ भन्ने कुरो त उहाँले बुझ्नुभयो। तर यहाँ चाहिँ मेरो त क्वेसन के हो भने माओवादको नाममा तपाईँले त्यत्रो विधि जनतालाई चाहिँ नि सडकमा ओह्राल्नुभयो, मान्छे मरे, उनीहरूलाई सोधेर माओवाद झिक्या हो कि माधव कमरेडलाई चित्त बुझाउन माधव के अरे माओवाद झिक्या हो? प्रश्न त गर्न पाइन्छ।
उहाँ चाहिँ गतिशील नेताहरूले नेता हो अरे आफैले भन्नुहुन्छ, अनि यस्तो छोड्दै छोड्दै जान्छु भन्नुहुन्छ।
हो, त्यसैलाई एक दुईवटा रेटोरिक हुन्छ क्या, उहाँले आफूलाई गतिशीलताको भन्नुहुन्छ। यहाँ चाहिँ नि के छ भने एमाले भएन भने देश समाप्त भयो, तर एमाले हुनको लागि केपी ओली चाहिन्छ, त्यो केपी ओली भएन भने फेरि एमाले सिद्धिन्छ, त्यही के हो त?
अब त त्यही तपाईँले
तर मदन भण्डारीले जस्तो कहिले पनि भन्नुभएको छैन, मदन भण्डारी मरेर गएर नि देश त छ, पार्टी त छ
अघि तपाईँले एमालेको जे पृष्ठभूमि भन्नुभयो, तपाईँको चाहिँ त्यहाँ
होइन। मेरो आफ्नै पृष्ठभूमि पनि त्यही हो नि, मेरो आफ्नै पृष्ठभूमि त्यही हो नि।
होइन झापा आन्दोलनदेखि त्यसपछि जनताको बहुदलीय जनवादसम्म र एमालेको त्यो लाइन, त्यो कार्यकर्ता, त्यो प्रशिक्षित कार्यकर्ता, त्यो त अहिले देखिएन नि त भन्न खोजेको कि मैले, कि छ?
अब ती कति होइन, त्यो होइन कतिपय छन्, तर फेयर साइकोलोजी यसरी बढाइएको छ कि मान्छेले चाहिँ नि भन्न हिम्मत गर्दैनन् वा भन्नेहरू चाहिँ नि आउट हुन्छन् भन्ने कुरो प्रमाणित भइरहन्छ।
तपाईँले त भन्नु गाइडेड छ नि यहाँ त।
त्यसैले चाहिँ डेमोक्रेसी भनेको चाहिँ नि बोल्न र लेख्न पाउने मात्रै होइन। डेमोक्रेसी भनेको त्यही भएर त अहिले संसारभरि त्यही कुरो गर्दा गर्दै गर्दा लिबरल ऊ चाहिँ नि आयो होइन, तपाईँ चाहिँ नियो लिबरलहरू आए, यसैले गर्दाखेरि अहिले फेरि क्वेसन उठिरहेछ। अहिले तपाईँको हिजो भारतीयहरू चाहिँ नि भन्नै रुचाउँदैन थिए, चिन हामीभन्दा अगाडि छ भन्नै रुचाउँदैन थिए। 90सम्म त चिन र भारत उस्तै उस्तै हाराहारीमा जिडिपी भएको कन्ट्री हो। तर आज चाहिँ इन्डियाको मेजर तपाईँ इन्टेलेक्चुअल्सहरूको एकाडेमिकहरूको छलफल के छ भने कसरी चाइना हामीभन्दा अगाडि बढ्यो त, के के विकनेस हामीमा भयो भनेर उनीहरू अब छलफल गर्न थालेका छन्। अब बल्ल वेस्टले चाहिँ नि चाइना पनि एउटा सशक्त भयो भनेर, नभए उनीहरूलाई के लागेको थियो भने चाइनामा जस्तो ओपन पोलिसी देङ सियाओपिङले गरेपछि स्वतः नै अब चाइनिज खत्तम हुन्छ भनेर तपाईँको एन्ड अफ हिस्ट्री आएकै हो नि फुकुयामाको। भन्दाखेरि यो चाहिँ नि कुरालाई हामीले अलिकति राम्ररी आत्मसात गर्नुपर्छ भन्ने लाग्छ। यो विषय छलफल हुनुपर्छ। यो किनभने बाहिरबाट मैले एमाले वा वर्तमान नेतृत्वको आलोचना गरेँ, सिम्पल हिसाबले त राम्रो भएको हो नि त, यसले मात्रै गर्न सक्छ भन्ने कुरो
एमाले बलियो हुन्छ त अब यो महाधिवेशनपछि एउटा पक्ष त बाहिरको छ नि त,
बलियो हुनैपर्छ, हुनै मलाई त हुन्छ जस्तो लाग्छ होइन। त्यो अब बाहिर भनेर उहाँहरू फेरि एकदम निष्क्रिय बस्नुभयो, केही गर्नु भएन राष्ट्रको विषयमा, फेरि पनि हिजोकै कन्डिसन भयो भने त उहाँहरू पनि पतन हुनुहुन्छ, एमाले पनि जान्छ।
जितेकोले पनि त उहाँहरूलाई एप्रिसिएट गरेर।
त त्योसित मतलब छैन। हेर्नुहोस्, हारेपछि हार स्वीकार गर्नुपर्छ र जितेकोलाई काम गर्न दिनुपर्छ। यसको मतलब यो होइन कि पोलिसीमा चाहिँ नि क्रिटिक गर्नै हुँदैन भन्ने कुरो होइन। तपाईँले पोलिसीमा क्रिटिक गर्न सक्नुपर्छ। भोलि एमाले सरकारमा आएर उसले ल्याएको बजेटलाई होइन, उसले ल्याएको बजेट चाहिँ नि जनताको बहुदलीय जनवाद र नेपालको संविधान अनुसार समाजवाद उन्मुख बजेट छ कि छैन त? त्यसमा त तपाईँले समाजवादको पहिले अहिलेको परिप्रेक्ष्यमा समाजवादको विश्लेषण गर्न सक्नु पर्यो।
कतिपयको भनाइ त के छ भने यो ईश्वर पोखरेल हार्नु भएको होइन, विद्या भण्डारी हार्नुभएको हो भनेर भन्छन्। अब तपाईँ विद्या भण्डारी राष्ट्रपति हुँदा कुनै बेला सल्लाहकार पनि त बिचमा छोडिदिनु भयो फेरि होइन, त्यही पनि बुझ्नुहुन्छ नि त विद्या भण्डारीलाई।
मैले उहाँलाई छोडा पनि हो होइन, मेरो त आफ्नो मोरल क्वेसनहरू हो। म सबैलाई मैले केपी ओली पनि मेरो ज्यादै अन्तरङ्ग मित्र हो।
जस एकदम तपाईँको घरमै आउने जाने खाने नै हो।
उहाँले उहाँ त्यति मात्र होइन, उहाँलाई यहाँबाट जेलबाट छोडेपछि रसियन मोटरसाइकलमा सबभन्दा पहिले लिएर जाने मान्छे म, त्यो मात्रै भने होइन। फेरि उहाँ स्याङ्जादेखि पोखरादेखि जहाँ जेलमा हुनुहुन्थ्यो गएर भेट्ने ओर्ने हो।
होइन, निकटताको कुरा गरेको हामीले।
त्यसलाई मेरो लागि सबै उस्तै हुन्, विद्या भण्डारी पनि केपी ओली पनि।
अहिले विद्या भण्डारी पराजित हुनुभएको हो त केपी ओलीसँग।
म त्यो मान्दिनँ, त्यो ईश्वर पोखरेलले पराजित भयो।
ईश्वर पोखरेल त उहाँको क्यान्डिडेट हो नि त।
अब क्यान्डिडेट त तपाईँको मेरो अरूको अरूको पनि हुनसक्छ नि, को कोले भोट दिए त्यसलाई हुनसक्छ नि त होइन, भोट दिनेहरूको त क्यान्डिडेटै हो नि। त्यसैलाई 500 समथिङ भोट ल्याउनु भएको छ उहाँले, तिनीहरू क्यान्डिडेट हो नि त उहाँ। त्यसलाई यसरी हेरिनु हुँदैन। विद्या भण्डारीको एउटा बाटो छ, उहाँले चाहिँ
तपाईँको यसमा केही भनाइ छ? अब अन्तिमतिर पनि छु, विद्या भण्डारीलाई को बारेमा जुन पार्टीभित्र जे जे भयो सदस्यता, यसमा तपाईँको केही छ भनाइ?
होइन, मेरो क्लियर कुरा छ यसमा, यो it is up to Vidya Bhandari होइन। विद्या भण्डारीलाई म राष्ट्रपति भएँ त्यसैले मलाई चाहिँ नि अब म त्यहाँ जान्न भन्ने एउटा सोच हुनसक्छ होइन। अर्को सोच, म राष्ट्रपति भए पनि मलाई त्यही पार्टीले पठाएको हो जस्तो उहाँले भन्नुभएको छ, त्यो अनुसार म पार्टीमा जान पाउनुपर्छ, त्यो अर्को उहाँको सोच हो। त्यसमा चाहिँ नि पार्टीले चाहिँ नि बन्देज लगाउनु हुँदैन थियो, त्यो उहाँको इन्डिभिजुअल राइटमा सोध्नु पर्थ्यो।
राइट,
सल्लाह पनि दिन सकिन्छ, केपी ओली वा ईश्वर पोखरेल वा विष्णु पौडेल वा कोही कसैले पनि उहाँलाई चाहिँ यसो गरे हुन्छ यसो नगरे सल्लाह दिनु, तर डिसिजन त अल्टिमेटली फेरि पनि यो त हाम्रो संविधानले निर्दिष्ट गरेको र एमालेकै पनि विधानमा त अस्तिको संशोधनमा पनि छैन, कोही मान्छे राष्ट्रपति उपराष्ट्रपति वा सभामुख भएको मान्छे फेरि फर्किनु हुँदैन भन्ने त अस्ति पनि गरा देखिएन भने तपाईँको संविधान विधानमा पनि छैन, तपाईँको देशको तपाईँको विधानले देशको संविधानलाई नै अङ्गीकार गर्नुपर्छ होइन, त्यसमा पनि छैन त्यसमा पनि छैन भने तपाईँसित त्यो अथोरिटी छैन रोक्ने।
छैन।
तर अब यहाँ हुन्छ, यो मोराली आफूभित्रको डिसिजन हो क्या त्यो, यसलाई यसरी छोड्नुपर्छ
ठ्याक्कै एउटा भने केपी ओलीको पक्षको मात्रै लगभग जितेर चाहिँ महाधिवेशनमा पदाधिकारीदेखि केन्द्रीय संस्थामा आएछन्, एउटा पक्ष बाहिरीको छ नि त।
होइन। त्यस्तो पनि मलाई लाग्दैन, त्यस्तो पनि मलाई लाग्दैन। हिजो केपी ओली पक्ष नै भनेर तपाईँहरूले भने सुनेको छु मैले, मिडियाले विद्या र केपी एउटै हो भनेर होइन।
पदाधिकारीमा दुईजना
र अब म चाहिँ नि यो गुटबन्दीमा कहिले पनि नलागेको मान्छे हो है, तर तपाईँको 8औं महाधिवेशन 9औं महाधिवेशन जतिखेरदेखि अलिक बढी गुटबन्दीहरू हाम्रो छैठौँदेखि नै अलिअलि सुरु भयो होइन, त्यो भयो।
आठौँ र नौ त प्यानलले भयो, अहिले जस्तै भयो।
त्यसैले चाहिँ त्यसमा चाहिँ मैले त्यति साह्रो त्यो गुटबन्दी भए पनि तर पछि अधिवेशन भइसकेपछि फेरि घुलनशील हुन्छ। त्यही that is the strength of यो एमाले, त्यही नै हो एमालेको स्ट्रेन्थ। मलाई लाग्दैन कि अब चाहिँ नि ईश्वर पोखरेल त हिजै भनिसक्नुभयो म एमाले नै हो, एमाले नै बसिरहन्छु भनेर होइन, तिनीहरू त बुझिसक्यो होइन। त्यसैलाई मलाई लाग्छ उहाँहरू सबै हुनुहुन्छ, तर चाहिँ नि जुन प्यानलै भएर भयो भनेपछि त्यो प्यानलको हिसाबले चाहिँ नि हो तपाईँले भन्नु। तर प्यानल पनि हेर्नुहुन्छ भने रघु पन्तलाई अघिल्लो दिनसम्म एउटा प्यानल आउनुहुन्थ्यो, भोलिपल्ट अर्को प्यानलमा पुग्नुभयो।
अहिलेको नेतृ
अब उहाँले चित्त दुखाएर चाहिँ हिँड्नु भएको थियो हाम्रो प्रदीप गेवाली, भोलिपल्ट आएर फेरि प्रचार गर्न थाल्नुभयो। राजेन्द्र त्यही हो। मैले भन्न खोजेँ नि त्यो उहाँहरूले चाहिँ पार्टीलाई हेरेको हो, केपीले पनि पार्टीलाई हेरेको हो होइन, के उसले ईश्वरले पनि पार्टीलाई हेरेको हो, अरूले पनि पार्टीलाई हेरेको हो।
स्थायी
अब मैले भन्दा पनि पार्टी त रहन्छ। र त्यो तपाईँले अघि जुन सोध्नु भएको क्वेसन छ नि, यसमा त मैले दृढतापूर्वक तपाईँलाई र भनिदिन्छु कि एमाले हिजोभन्दा आज परिष्कृत भएर अगाडि बढ्छ। किनभने हरेक इभेन्टले मान्छेको सोच्ने तरिकामा फरक ल्याएको हुन्छ,
तर आएन भन्ने छ।
फरक होइन, फरक ल्यायो आइरहेछ।
अस्ति भदौ 23-24 गतेको आन्दोलनको त यहाँ त
त्यसै भए किन अधिवेशन अहिले गर्नु पर्यो एक वर्ष अगाडि? यसको कुनै एन्सर छ कसैलाई?
फेरि अध्यक्ष आफैले भन्नुभएको गराउनु
एक्ज्याक्टली होइन। किन भन्दाखेरि एउटा परिस्थितिलाई उहाँले च्यालेन्जको रूपमा लिनुभयो र यसलाई यो जाने अर्को तरिका के हो भने महाधिवेशन पनि हो। मतलब आफ्नो लेजिटिमेसी, अब उहाँ राष्ट्रिय लिडर हुनलाई फेरि उहाँ जितेर आउनुपर्छ, पार्टीको लिडर त हुनुभयो, प्रधानमन्त्री हुन मात्रै होइन, राष्ट्रिय लिडर हुन पनि अब फेरि जितेर आउनुपर्छ, अनि त्यसपछि पार्लियामेन्टभित्र गएर अनि प्रधानमन्त्री भएपछि अनि नेसनको गार्जियन भयो।
प्रधानमन्त्री हुन चुनावमा एमालेलाई अलि धक्का लाग्छ भने यो नेतृत्वै लिएर जाँदा भन्ने कति बुझाइ छ त्यस।
अब त्यो म ज्योतिषी होइन, हेर्नुहोस्, अब मलाई चाहिँ नि त्यस्तो त्यति धेरै अब चुनाव एउटा कुरा हो, जस्तो पार्टीभित्रको अधिवेशन कतिपय नेतृत्वको नियन्त्रणभित्र हुन्छ होइन, त्यो पनि तपाईँले देख्नुभयो। यसपालि केपी ओलीले त सर्वसम्मति गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो, अधिवेशन जम्मा 2 दिनको लागि मात्रै गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। कि भने जे भयो त्यसलाई अस्वीकार गर्नु पर्यो, होइन भने त्यो 2 दिन मैले भनेकोमा चाहिँ त्यो त गल्ती रहेछ भन्नु, हाम्रो समस्या नै यही हो। त्यो नगरेर यो यदि डेमोक्रेटिक हो भने त यसलाई स्वीकार गर्नु पर्यो नि त,
तपाईँले त घुमाएर यदि मैले सही बुझेको रहेछु भने त यतिसम्म भन्नुभयो कि यो महाधिवेशनै वैधानिक हो कि होइन, 50 भन्दा 50% तलका प्रतिनिधिहरू मात्रै सहभागी भएछन्
होइन? छलफल गरिनुपर्छ। अब यसलाई सर्व अदालतमा गएर भन्नुभयो वा त्यहाँको न्यायिक कमिसनले भन्यो भने वैधानिक हो।
होइन, यो मोरल कुरा भयो।
पोलिटिक्स भनेको मोरालिटीभित्रबाट चल्छ क्या, होइन पोलिटिक्स। तर लिडरहरूले कहिले कहिले न्यारेटिभहरू यस्तो बनाइदिन्छन् कि मान्छे त्यसैमा बगिरहेको हुन्छ, त्यसलाई लिडर हो नि त उनीहरू, होइन?
यो अवैधानिक महाधिवेशन हो भन्न सकिन्छ?
मैले भन्दिनँ, त्यो डिस्कसन हुनुपर्छ भन्छु
ए 50% भन्दा त्यो छलफल होस्।
पनि। किन भएन मेरो प्रश्नको त्यो हो, त्यसको जवाब त दिनु पर्यो नि त। के भने हाम्रो सदस्य सङ्ख्या घट्यो वा त्यो 50% होइन है सदस्य भन्नु पर्यो, होइन? 2%, 4%, 5% हुन्छ। जस्तो तपाईँको हिजो अस्ति आएको 2263मा 2200 थोरै मात्रै 34-35 जनाले मात्रै भोट नहालेको छ,
63 36 जनाले, त्यसमा त एउटा तपाईँ पनि पर्नुभयो नि त,
36 जनाले भनेको हो होइन? म त नहाल्ने परिगएँ नि, अब त्यो अर्कै कुरा छ, त्यसमा चाहिँ नजाउँ हामी, होइन?
किन हाल्नु भयो नि त नि तपाईँले? ए ओके, होइन बाहिर आएको चाहिँ के हो भने तपाईँ कार्ड हराएर के अरे भने त्यो त होइन नि त।
कतिपय कुराहरू अब बाहिर मिडियाहरूले सबै कुरो खण्डन फण्डन गरिरहनु पर्छ, त्यो होइन, होइन?
ए ओके ओके, अँ
तर चाहिँ नि मेरो भनाइ चाहिँ के हो भने नि, मेरो चाहिँ नि यहाँनिर लेजिटिमेसीको कुरा तपाईँले भनिदिनु भयो नि त।
अँ अँ
अब जुनसुकै कुरा जुनसुकै बेलामा जुन तर्क दिन सकिँदैन क्या। यदि यो अधिवेशनमा मोर देन 90%ले भोट हाले त्यसैलाई म चाहिँ नि सर्वशक्तिमान भएँ, त्यो लजिकल हो भने सदस्य सङ्ख्याको लेस देन 50%, 47%ले मात्रै प्रतिनिधि पठाएकोमा कसरी तिमीले लेजिटिमेट भयो त भनेर प्रश्न त त्यो पनि त गर्न सकिन्छ नि।
यो चाहिँ बहसको विषय हुन्छ।
यो हो कि ठिक, यो हो कि ठिक, यो बहस किन हुनुपर्छ भने पोलिटिकल पार्टीहरू आम जनताको नियन्त्रणभित्र, निर्देशनभित्र, निगरानीभित्र रहनुपर्छ। किनभने पोलिटिकल पार्टीहरू भनेको देशका बागडोर सम्हाल्ने हो नि त। पार्टी बिग्रियो भने त देशै बिग्रिन्छ नि। हामीले सफर गरेकै त्यही हो। Bishweshwar Prasad Koirala was a good leader, तर देश सम्हाल्न सक्ने त्यो क्षमताको उहाँले प्रदर्शन गर्नु भएन नि त। जस्तो र त्यही कुरामा तपाईँले विश्वेश्वर प्रसाद कोइराला र मदन भण्डारीको प्यारल ड्र गर्न सक्नुहुन्छ क्या। बीपीलाई के लाग्यो भने जितिसकेपछि उहाँले के देख्नु, उहाँको साथीहरू उहाँमा के आयो भने मैले 2/3 मत ल्याएको छु, त्यसैले मैले अब जे गरे पनि हुन्छ, मतलब आफ्नो ओरिएन्टेसन अनुसार देश चलाउन सक्छु भन्ने उहाँले अरूहरूलाई अन्डरमाइन गर्नुभयो भनेको, अन्डर इस्टिमेट गर्नुभयो भनेको हाम्रो सेना उही थियो होइन, राणाको कन्ट्रोलमा थियो सेना। राणा र शासक दुइटै हारेका भयो नि त। राणा बाहिर गएको, शाह चाहिँ नि जनताको आन्दोलनले च्याप्प समातेको, खुम्चेको, पसेको पसिरहेको थियो।
खुम्चिएको पिजडाभित्र पसेको
त्यसभित्र पिजाडा उम्किन खोज्ने, त्यसलाई ऊ उम्किन खोज्ने र एउटा हर हारेको उनीहरूको बिचको एलायन्स हुन सक्छ भन्ने बिपीले त्यो हेर्नु पर्थ्यो एउटा। अर्को देशमा अरू पनि पोलिटिकल फोर्सेसहरू छ, जस्तो प्रजा परिषद, अब त्यसैको इन्फ्लुएन्स थियो धेरै, विशेष काठमाडौँ सहरी सहरमा, त्यसलाई इग्नोर त गर्नु। अर्को लेफ्ट मुभमेन्ट होइन आएको थियो नि त, योसित पनि सल्लाह गरौँ, यसलाई पनि मैले साथ साथमा लिएर जाउँ भन्ने कुरो।
चारै सिट भए पनि थियो नि त, आएको थियो नि त,
त्यही कुरो भारतमा हेर्नुहोस् त, अम्बेडकरको कुन चाहिँ नि कन्स्टिट्युन्सी बलियो थियो र उहाँलाई ल्याएर संविधानको चाहिँ नि बनाएको, जवाहरलाल नेहरूले।
अध्यक्ष बनायो।
मैले कन्स्टिट्युन्सी भनेको समुदाय ठुलो थियो होला, उहाँ त फेरि बुद्धिस्ट हुनुभयो होइन। त्यसैले चाहिँ नि हामीले हेर्ने कुरा चाहिँ के हो भने कसरी गभर्न गर्ने देशलाई भनेर। त्यही कुरो तपाईँले प्यारल ड्र गर्नु, मदन भण्डारीले के भने सुरुमै भने नेपालमा तिनवटा शक्ति छ, एउटा वामपन्थी दल बनेनन् उनले, हेर्नुहोस् है, वामपन्थी शक्ति बने, फोर्स भन्नु र पार्टी भन्नुमा फरक छ। हेर्नुहोस्, एउटा त्यो वामपन्थी शक्ति भने, अरू पुरातनपन्थी शक्तिहरू राजा प्लस जमिनदार शासकहरूको एउटा शक्ति छ, अर्को नेपाली कङ्ग्रेस जो सेन्टरबाट अलिकति लेफ्ट समाजवादी भन्छ आफूलाई, तर पनि उसको समग्र हेर्दाखेरि ऊ चाहिँ ढुलमुल हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस, तर समग्रमा नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो। पञ्चायत विरोधी आन्दोलन कुरा गर्छ, पञ्चायतको राजालाई संवैधानिक बनाउने, ऊ त राजा त त्यति संविधानभन्दा माथि थियो, राजालाई संवैधानिक बनाउने बाटो एउटै के छ भने काङ्ग्रेस र कम्युनिस्टहरू मिल्नु, लेफ्टहरू मिल्नुपर्छ, अनि तेस्रो शक्ति कमजोर हुन्छ। दुईटा शक्ति जता मिल्यो तेस्रो शक्ति कमजोर हुन्छ। त्यसैले अब हामीले मिल्ने भनेको काङ्ग्रेससित मिलेर राजालाई कमजोर बनाउनु अथवा प्रतिगामी शक्तिलाई कमजोर बनाउने हो, फ्युडल शक्तिलाई कमजोर बनाउने हो भनेर त्यो हिसाबले उहाँले स्पष्ट क्लियर ओरिएन्टेसन दिनुभयो।
अथवा पञ्चायत फाल्ने हो भनौँ न,
त्यो क्लियर ओरिएन्टेसन अनुसार त्यो जनआन्दोलन भएको हुनाले अनि त्यसको चाहिने प्रतिफल पनि त्यसरी प्राप्त भयो होइन। अब बीपीको चाहिँ के हो भने उहाँले त्यो डिभिजनहरू, फोर्सेसहरूको राम्रोसित डिभिजन गर्नु भएन वा गर्न पाउनु भएन वा गर्न सघाइएन। त्यसैले हामीले चाहिँ यो ड्र गर्नुपर्छ होइन। अब अहिलेको परिस्थितिमा पनि मलाई लाग्छ नेकपा एमाले पनि त्यही हिसाबले देशमा के भयो, किन मलाई चाहिने अचानक मलाई हटाइयो, एमालेलाई हटाइयो भनेको एमालेको सरकारलाई हट्यो, र किन उहाँले चाहिँ नि 23 देखि 24 को उसमा चाहिँ नि उहाँ चाहिँ नि एक किसिमले किम कर्तव्य विमूढ भए जस्तो देखियो नि त। किनभने 23मा बेलुका त्यति मरिसकेको छ भने अर्को 24मा उहाँले के के बिहानदेखि नै के के लिनु पर्थ्यो मेजर, वा राति नै, त्यो त सुत्ने कुरा आउँदैन नि त, सुत्नु पनि हुन्न केपी ओली त भने उहाँहरूले त रातभरिमा क्याबिनेटको मिटिङ गर्ने हो कि सेक्युरिटीको मिटिङ गर्ने हो कि अरू पार्टीहरूलाई बोलाउने हो कि के गर्ने हो, आफै दौडिने हो कि राष्ट्रपतिसित कन्सल्टेसन गर्नको लागि। अब अहिले भन्दाखेरि उहाँलाई के के परिपाटी पर्यो त्यो त थाहा छैन, तर पनि अब त त्यो पनि मूल्याङ्कन त
त्यही पनि 23 गते बेलुका साँझदेखि भोलिपल्ट 10 बजेसम्म त मुलुक 12 बजेसम्म त शान्तै थियो नि त। फेरि त्यो बेलामा गर्न सकिन्थ्यो भन्ने खालको गर्न सकिन्थ्यो।
ए त्यही त भन्दैछु, त्यो बेलामा जे पनि गर्छ, हामी त हिँडेकै हो नि त।
त्यही त हिँडेकै हो। तर उहाँले यो जिम्मा लिनु भएको छैन, उहाँले त्यो चाहिँ
अब जिम्मा नलिनु, यो हेर्नुहोस् इतिहासले जिम्मा दिन्छ, व्यक्तिले सकुन्जेल विद्या के अरे जिम्मा नलिए जस्तो गर्छन्, तर मलाई लाग्दैन त्यो के जिम्मा नलिएको यो अधिवेशनै हुँदैन थियो।
लिए पनि नलिए पनि। अब चाहिँ अन्त्य
हेर्नुहोस् एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्छ, उहाँले एक वर्ष अगाडि नै पहिले अधिवेशन किन गर्नुभयो? खालि चाहिँ नि अरूले तपाईँले छोडिदिनुपर्छ भने भरले अधिवेशन गरे हो र त्यो भोलि त भोलि पनि आउँछ नि, त्यो पार्लियामेन्टको चुनाव हुनै बाँकी छ नि होइन।
त्यहाँ त 15 जना बाँकी छ।
त्यसलाई यो कुरा होइन, उहाँले रियलाइज गर्नुभयो,
ए
मलाई त्यस्तो लाग्छ। कहिले कहिले मान्छेले भन्दैनन्।
अब चाहिँ अन्तिमतिरै छु। अब अहिले पनि धेरै खालको, अघि तपाईँले एउटा शब्द क्वाइन गर्नुभएको थियो कि बौद्धिक सर्कल अहिले पनि अलिक त्रासमै छ, अलिक डराएकै अवस्थामा छ भन्ने खालको कुरा गर्नुभयो। मलाई चाहिँ समग्र मुलुकै अझै पनि क्लियर भइसकेको छैन, यो मिसन के हो, कहाँ पुगेर टुङ्गिन्छ, के हो भन्ने छैन।
एक्ज्याक्टली। अब हामीले सरकार हेर्नुहोस्, सरकारले एउटा औपचारिक रूपमा एउटा चाहिँ इन्भेस्टिगेसन टिम बनाएको छ, त्यो टिमले काम गर्नेवाला छैन, म तपाईँलाई भनिदिन्छु होइन।
अब के हुन्छ त? अब
काम गरे नि उसले यतिकै दोष दियो उसलाई, यसले दोष दियो यसलाई, यो दोष दियो। हामीले खोजा त्यो होइन, हामीले खोजा त के हो भन्नुहुन्छ भने, समाजले खोजा के हो भने अब त्यस्तो नहोस् भन्नको लागि के गर्नुपर्छ भन्ने कुरा हो। त्यो गर्नलाई पहिले त हामीहरूलाई त्यो त्रासबाट निकालिदिनु पर्यो अहिलेको लिडरसिपले। जस्तो हाम्रो जियो पोलिटिक्स लाग्यो, क्या हो यो, यस्तो भेग कुरा गर्ने हो? जियो पोलिटिक्स लाग्यो, जियो पोलिटिक्स भने त जियो भने जोग्राफी, पोलिटिक्स भने राजनीति, बुझ्यो त,
भौगोलिक राजनीति
भौगोलिक राजनीति लाग्यो। तर भने के थियो क्याटेगोरिकली भन्नु पर्यो नि, हो 24 गते वा 23 गते हुनुमा यस्तो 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 भयो, तर हामी जोगाउँछौँ तपाईँहरूलाई। अहिले त पोलिटिकल पार्टीहरूको काम त के थियो भने यसलाई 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 दोष दिने भन्दा पनि 23 र 24 गतेको घटनाहरू 36 घन्टाभित्र एउटा देशको स्टेटमाथिको संरचनामाथिको एट्याक भएको छ। प्राइम मिनिस्टरले चाहिँ नि हेलिकप्टर, सेनाको हेलिकप्टर चढेर, चाहे त्यो विदेश होस् चाहे स्वदेश होस्, तर अननोन ठाउँमा लगेर राखिया छ नि त। त्यो त केपी ओलीले भन्नुभएको छ, कहाँ लगेर राखे भने जस्तो मलाई भयो भनेर होइन, अननोन ठाउँमा राखेको छ। राष्ट्रपतिको चाहिँ नि गएर इन्स्टिट्युसन, हाम्रो कन्स्टिट्युसनल हेडमाथि एट्याक भएको छ, पार्लियामेन्ट बिल्डिङमाथि एट्याक भएको छ, सर्वोच्च अदालत जलाइएको छ, त्यो के अरे सिंहदरबार खतम भएको छ। हामी किन यस्तो भयौँ? के हो यो जियो पोलिटिक्स भने? को को थियो भन्ने कुरो जनतालाई र एस्योर गराउनु पर्यो। अब अहिले पनि तपाईँको नेताहरूबाट सुन्नुभयो भने एकजना काङ्ग्रेसको नेताले भन्दै थिए, शासन गर्ने चाहिँ हामी रहेछौँ, के अरे नाममा शासन गर्ने हामी, तर लगाम त अर्कैले लिँदो रहेछ भनेर। यस्तो भेग कुरा गरिदिएपछि त्रास त हुन्छ नि।
निकास के गर्ने त, के हो गर्ने सङ्घले चाहिँ?
हो, त्यसैले अबको लिडरसिप होइन, निकास त निर्वाचनै हो।
निर्वाचन हो कि निर्वाचन फेरि हुँदैन भनिरहेको छन् केपी ओलीजीले।
अब अहिले होला, भोलि होला, कहिले होला त्यो मलाई थाहा छैन, उहाँहरूले राम्रोसित सोच्नुपर्छ।
यो सरकारले गराउँछ फागुन 21 गते गराउँछ, गराउँछ यो सरकारले।
फागुन 21 गते, मैले त फागुन 21 गते नै भन्छु होइन। अब गराउनु पर्छ, उसले गराउँछु भनिरहेछ।
केपी ओलीजीले भाग लिन्न भन्नुभएको छ फेरि
यदि निर्वाचनमा त्योभन्दा अगाडि सर्वोच्चले अदालतले चाहिँ नि यो संसद पुनर्स्थापना गरेन भने केपी ओलीजीले होइन, नेकपा एमाले भाग लिन्छ, त्यो उहाँहरूले भनिरहनु भएको छ।
चुनावमा
पुनर्स्थापना भएन भने
उहाँ त आयोगमा पनि नजाने फेरि बयान दिनलाई।
ठिक छ, त्यो पनि मन परेन भने उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्यो भने यो आयोग अवैधानिक हो भनेर। तर नेताहरूले मसल देखाउन मिल्दैन, नेताहरूले म घर जलाइदिन्छु, म देश जलाइदिन्छु भन्न मिल्दैन, गर्नु हुँदैन। त्यसमाथि प्रधानमन्त्री भइसकेका मान्छेले त्यसो गर्ने हो।
उहाँले अध्यक्ष निर्वाचित भएपछि शपथ ग्रहण पछिको उहाँको सम्बोधन आयो एउटा स्टेटमेन्ट चाहिँ, अब नेकपा एमालेका नेताहरूमाथि भौतिक आक्रमण हुन सक्ने सम्भावना छ, यदि त्यो हामीलाई छोए नेतालाई भनेदेखि देश ठप्प पार्नु, वर्तमान सरकार ढाल्नु भनेर निर्देशन दिनुभएको छ। त्यो स्टेटमेन्टप्रति तपाईँको के कमेन्ट छ?
त्यो उहाँले निर्देशन दिनुभयो, तर निर्देशन अब कति पाल्न थाहा छैन। तर म त ती नै गल्ती देख्छु। अब भौतिक आक्रमण हुन्छ भनेर भन्नु नै त कुनै पनि नेतालाई चाहिँ नि त्रासको मनस्थिति तयार गरिदिनु होइन र। यसरी त्रासको मनस्थितिहरू बनाइदिनु हुँदैन। त्यसैले अब त्यो त कोही पनि नहिँड्न थाल्यो भने के हुन्छ? कसैले छोयो भने गर्ने भने न हो, म छुनै जाउँ भनेर त को जान्छ? गइदिएन भने के हुन्छ? अनि के एमाले जाने त्यही च्यासलभित्रै बस्ने त होइन होला।
त्यो स्टेटमेन्टप्रति तपाईँको चाहिँ त्यो
होइन, मैले सुनेको छैन त्यो स्टेट, मैले पढाए पनि छैन होइन।
होइन, यही ठ्याक्कै यही शब्दै ठ्याक्कै भन्नुभएको छ।
तपाईँले अहिले भनेको हुनाले मैले भनेको, त्यसमा मैले रियाक्ट गरे हो होइन। त्यसलाई एउटा चाहिँ नि के नि हाम्रो सबै दलहरूको एउटा के देखाएको छु भने नि, कार्यकर्तालाई पनि र देशका आम जनतालाई पनि आफू पनि सही कुरा जान्न नचाहने, आँखा चिम्लिने र जनतालाई पनि एउटा चाहिँ नि फियरको इन्भाइरोमेन्ट बनाइदिएर राख्ने। पार्टीभित्र हाम्रो पार्टीलाई एकदम आक्रमण छ, हाम्रो पार्टी सिद्ध्याउँछन्, हाम्रो पार्टीभित्र यस्तो पेनिट्रेसन छ भनेको नाममा गर्ने। अर्कोतिर चाहिँ नि फेरि देशलाई पनि हाम्रो त जियो पोलिटिक्स छ, एकातिर चिन छ, एकातिर इन्डिया छ, उतातिर अमेरिका छ, उतातिर युरोप छ, कसले कतिखेर गर्छ भनेर सबैलाई त्रास। अनि यस्तो भएपछि बौद्धिक जगत अगाडि बढ्छ।
तपाईँलाई मलाई जहाँसम्म लाग्छ व्यक्तिगत रूपमा कुनै लेना देना छैन कोहीसँग। तपाईँले कतिपय सुविधाको दिएको सरकारले पनि छोडेर हिँड्नुभयो, राजदूत पनि खान अस्वीकार गर्नुभयो, राष्ट्रपतिको सल्लाहकारै छोडिदिनु भयो एउटा मोरल उसमा रहेर। अब तपाईँले यसको मतलब तपाईँ सिधा सिधी जसलाई पनि भन्न सक्नुहुन्छ कि राम्रो कामको लागि होइन त। अब यो राजनीति थिग्रेको छैन, सङ्ग्लेको छैन भन्ने छ अहिले पनि भदौ 23-24 यता। अब कुन दलले, सरकारले कुन दलले के के गर्नुपर्छ र यो अलि लिकमा आउँछ यो?
अब सुन्नुहोस्, यसमा पनि एउटा पृष्ठभूमि छ होइन। केपी ओलीले एउटा किताब लेख्नु भएको छ पार्टीको लोकतान्त्रिकरणको बारेमा। त्यो दुई कार्यकाल र 70 वर्षको कुरा, 70 वर्षको कुरामा उहाँको एकचोटि मसित कुरा हुँदाखेरि पहिलेको कुरा गर्दैछु, अहिलेको होइन। उहाँले के भन्दै, 70 वर्ष भएपछि पार्टी छोड्नुपर्छ भनेको त निष्क्रिय भएर बस भने होइन नि त। उहाँले भनेको कुरा है, फेरि उहाँले खण्डन गर्नु होला नहोला उहाँको कुरा हो। निष्क्रिय 70 वर्ष भइसकेपछि उसित त्यति अनुभव र त्यति लेजिटिमेसी हुन्छ। तपाईँलाई थाहा होला नि, हामीले गणेशमानलाई चाहिँ नि नेता भन्छौँ नि त, जनआन्दोलनको नेता भन्यौँ नि त, होइन? भनेको सर्वमान्य त काङ्ग्रेसको हो, तर हाम्रो हामी सबैलाई चाहिँ नि जनआन्दोलन कमान्डर, जनआन्दोलनको नेता भने त हो नि त।
सर्वमान्य नेता, जनआन्दोलन कमान्डर, सबभन्दा सिनियर लिडर थिए,
तर त्यही मान्छे प्राइम मिनिस्टर त कहिले पनि भएनन्। मैले अघि मदन भण्डारीको कुरा गरेँ होइन, उहाँ त कुनै संसदमा चाहिँ नि
सचेतकसम्म हुनु भएन,
केही पनि हुनु भएन र पनि उहाँ चाहिँ नि नेतै हुनुभयो नि त। त्यसै गरी उहाँले ठ्याक्कै केपी ओलीले के भन्नुभएको थियो, 70 वर्षपछि उसित लेजिटिमेसी पनि हुन्छ, उसको अनुभव पनि हुन्छ, उसले त भन्नुपर्छ यो गल्ती गर्यो, यो राम्रो गर्यो भनेर उहाँले हो भने मलाई भने एज ए लिडर, उहाँ त लिडर पनि हो नि मेरो, त्यसैले मैले त त्यसलाई अङ्गीकार गर्छु। अहिले पनि म 70 वर्ष क्रस गरिसकेको छु, म उहाँकै उमेरको हाराहारी छु, 2-4 महिना तलमाथि।
तर उहाँले त छोड्नु भएन
होइन, छोड्ने नछोड्ने आफ्नो कुरा हो, फेरि त्यो त व्यक्तिगत कुरा हो, किनभने विधानमा छैन।
होइन, भनेको कुरा आफ्नो
मैले अघि भने नै त विधानमा राख्दाखेरि विधानै संशोधन भइसकेपछि त अब त त्यो कुरो त उहाँको राइटको कुरा हो।
ठिक छ। कसले के के गर्नुपर्छ,
त्यसैलाई चाहिँ नि मेरो भनाइ के भने तपाईँले अघि सोधेको क्वेसनमा म त अब त्यति पनि पुगिसकेको छु। त्यसैलाई र हिजो पनि मैले भएको कुरो मलाई त्यो तुच्छ बोलेर झगडा गरेर गाली गर्न त्यो चाहिँ नि मेरो आमाले नगर्नु है त्यसो भने उनीहरूले बस्या होला, तर लागेको कुरो त मैले भनिरहेको छु। मेरो भनाइ चाहिँ नि के हो भने हाम्रो तपाईँ हाम्रो जो चाहिँ नि पार्टी भनेको पनि कुनै चाहिँ नि त्यो मधेसमा मुस्कानी भन्छु हामी, मुसाको ऊ गर्ने हुन्छ नि त्यो ट्र्याप, हामी त्यो ट्र्याप पार्टी भनेको ट्र्याप होइन, पार्टी भनेको त दिमागलाई खोल्ने हो क्या। झन् मार्क्सिस्टहरूको त दिमाग त एकदमै ओपन, उनीहरू त डाइलेक्टिकली हेर्ने हो, साइन्समा हेर्ने हो। त्यसैलाई म चाहिँ नि त्यसबाट प्रशिक्षित भएको हुनाले म त के भन्छु भने पार्टीभित्र बसेर पनि आफूलाई एकदमै मैले केही बोल्नै हुँदैन, खुम्चेर बस्नु हुँदैन। म त झन् पार्टीको कुनै स्ट्रक्चरमा नबसेको मान्छे भएको हुनाले मैले त भन्नै पर्छ र भन्छु र भनिराखेको छु जस्तो लाग्छ। मैले फेरि यो गुटबन्दी गरेर कहिले कसैलाई सपोर्ट गर्ने कहिले कसैलाई गरेको छैन हो।
कङ्ग्रेसले के, एमाले के, सरकारले के?
कङ्ग्रेसभित्र पनि अहिले ठुलो परिवर्तनको छ, नेताहरूले परिवर्तनको हावालाई रोक्न खोज्नुभन्दा त्यसलाई च्यानलाइज गरिदिनुपर्छ प्रपर। किनभने कहिले कहिले के हुन्छ भने लेकमा पानी जम्दै गयो पोखरीमा भने र त्यसले निकास पाएन भने कतै पनि फुटाइदिन्छ र त्यसले डिस्ट्रक्सन गाउँ गर्न। त्यसैलाई त्यसलाई च्यानलाइज गरेर कसरी निकाल्ने, मञ्जुश्रीले काठमाडौँको पानी निकाले जस्तै गरी त्यो गर्ने त्यो लिडर हो होइन। त्यो काङ्ग्रेसले पनि अब सोच्नु पर्यो कि अस्तिको घटना 24 र 23 र 24 पछि नेपालको परिदृश्य फेरिएको छ। यसलाई समाजशास्त्रीहरूले भनिदिनु पर्ने थियो, तर अब भनेका छैनन्। किन बच्चाहरू आए, किन त्यस्तो भयो, किन पुलिसले गोली चलायो वा किन जियो पोलिटिक्स हाबी भयो, किन, यो किनको जवाफ त हामीले दिनुपर्छ। त्यसैले उनीहरूले पनि सबै पार्टीहरूले आफूलाई अहिलेको समयानुकूल बनाएर अगाडि बढ्यो भने राम्रो हुन्छ देशको लागि। मैले त त्यसलाई अवसर पनि हेरेको छु होइन। त्यसैलाई तर एउटा चाहिँ नि त्रासको मनस्थितिमा देश पनि खतम छ अहिले चाहिँ नि एकदम बाहिरकाले हेरेका छन् गरेका छन् भनेर तपाईँलाई एउटा हेर्नुहोस्, अस्तिको आन्दोलन युवाहरूले आन्दोलन गरे हो, तर युवा बाहिर जाने त रोकिएको छैन होइन। युवाहरू त्यत्रो विधि आन्दोलित भए गरे, देशमा चाहिन्छ भने सरकार बन्यो, उनीहरूकै सरकार बन्यो, तर किन रोकिएन त? किन विकास राम्रोसित भइरहेको छैन? किन जिडिपी बढ्न सकिरहेको छैन? किन चाहिँ सेयरमा त्यस्तो के अरे बढोत्तरी भइरहेको छैन? किन ब्याङ्कहरूले इन्भेस्ट गर्न सकेका छैनन्? यो किनको जवाब चाहिँ दिनु पऱ्यो नि त, अहिले पनि दिनु पऱ्यो होइन, अरूले पनि दिनु पऱ्यो। त्यसलाई परिवर्तन भएको छ, स्थिति परिवर्तन भएको छ, हामी ट्रान्जिसनमै छौँ। अब यो ट्रान्जिसनलाई कसरी पार लाउने भन्ने कुरो सबै पार्टीहरूले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। च्यानल आइदिनु धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले समसामयिक विषयमै केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य, राष्ट्रपतिका पूर्व सल्लाहकार हुनुहुन्छ। अघि नै भने राजनीतिमा चासो राख्नुहुन्छ, गहिरो विश्लेषण पनि गर्नुहुन्छ। यद्यपि आफूलाई विश्लेषकको रूपमा चाहिँ चिनाउन चाहनुहुन्न।
हुँदैन।
सुशील प्याकुरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।